नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज हप्ताको अन्तिम कारोबार दिन बिहिबार, अत यो हप्ताको साप्ताहिक कारोबारको समाप्तिपछि यहाँहरू समक्ष वाचा गरे झैँ सदैव यहाँहरू समक्ष मैले नेप्सेको विकली अपडेट लिएर आइराखेको यहाँहरूलाई अवगत छँदैछ। त साथीहरू, आज म यहाँहरू समक्ष नेप्सेको विकली अपडेटमा weekly time frame, daily time frame र इन्ट्राडे पर्सपेक्टिभमा मार्केटको टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछु। भिडियोलाई अन्तिमसम्म मलाई साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला, ताकि मैले कुनै पनि बेला नयाँ भिडियो अपलोड गर्दाखेरि सबैभन्दा पहिले तपाईँले हेर्न पाउने गरी तपाईँको नोटिफिकेसन बेल बज्नेछ। त साथीहरू, मेरो भिडियो, मेरो प्रस्तुतिलाई सामान्यतः सिम्पली तपाईँले एउटा टेक्निकल रेफरेन्स, एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै मार्केटमा ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिने गर्नुहोला। त आजको टेक्निकल एनालिसिस सुरु गरौँ। नेप्सेको विकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट एनालाइसिस, टेक्निकल एनालिसिसबाट विकली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि साथीहरू, लास्ट विक मैले यहाँहरू समक्ष के राखेको थिएँ, यदि तपाईँ मलाई फलो गर्दै आइराख्नु भएको छ भने जुन किसिमको यो क्यान्डल बनेको छ त्यसमा पार्टिसिपेसन अफ the buyers त्यसले देखाएको छ र भोल्युममा पनि डिक्रिजिङ छ र क्यान्डलको स्प्रेड पनि घटेको हिसाबले चाहिँ मार्केटमा एउटा पजको वातावरण चाहिँ बनेको छ। नेक्स्ट विक भनेको यो हप्ता, यो हप्ताको चाहिँ यदि कुनै क्यान्डलले यो अगाडिको यो रेड क्यान्डलको लोलाई ब्रेक गर्यो भने, हैन, ब्रेक गरेर तल क्लोजिङ दिएको खण्डमा चाहिँ हामीलाई अलिक गाह्रो पर्थ्यो। तर आज मार्केट क्लोजिङ हुँदाखेरिको बिन्दुसम्म आइपुग्दाखेरि हजुरको भएको के छ त भन्दाखेरि यो रेड क्यान्डलको लोलाई तल आएर ब्रेक गरेर फेरि माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ। क्लोजिङ अब यहाँसम्म कि तपाईँको प्रिभियस विकको क्यान्डलको लोको पनि माथि गएर क्लोजिङ दिएको छ। यसको मतलब चाहिँ हामीलाई मार्केटमा एउटा बाइङ सेन्टिमेन्ट्स पनि देखिन्छ भनेर चाहिँ भनेको छ है। अब यसको मतलब अब नेक्स्ट विकमा चाहिँ यसले अब हामीलाई चाहिँ फेरि राइट गर्नलाई कन्फर्मेसन दियो त from weekly point of view भन्दाखेरि त्यो चाहिँ छैन। विकली पोइन्ट अफ भ्यूबाट कन्फर्मेसन त्यतिखेर मात्र मिल्छ जतिखेर हामीलाई चाहिँ यो क्यान्डलको यो हाईलाई ब्रेक गरेर नेक्स्ट एउटा ग्रिन क्यान्डल चाहिँ क्लोजिङ दिनुपर्ने हुन्छ। सम्भवतः नेक्स्ट विक हामीले त्यो देख्यौँ भने, हैन, यो क्यान्डलको हाई यसमा के हो, कति छ त भने 2760, 2760 भन्दा माथि क्यान्डल क्लोजिङ दिन सक्यो भने नेक्स्ट विक चाहिँ हाम्रो लागि चाहिँ अब हामी विकली पर्सपेक्टिभमा पनि मार्केट पुनः एउटा मार्केटमा माथिल्लो र्याली सुरु हुन्छ भन्ने किसिमले पर्सपेक्टिभमा हेर्न सक्दछौँ। र अहिले मार्केटमा जुन भोल्युम घट्दै जाँदाखेरि यो जुन डाउनफलमा जुन पजहरू आएको छ त्यसको आधारमा हामीलाई चाहिँ के एउटा चाहिँ हामीलाई चाहिँ स्ट्रेन्थ यसले चाहिँ दिइरहेको छ त भन्दाखेरि मार्केट ढिलो चाँडो मार्केट माथि त जाने नै हो, अहिले एउटा रेस्ट पोजिसनमा मात्र आएको हो, यो चाहिँ फेरि बेरिस मोडमा जाने स्थितिको त्यस्तो देखिँदैन भन्ने किसिमको हो कि भन्ने सिनेरियो चाहिँ हामीलाई चाहिँ विकली टाइम फ्रेमको पर्सपेक्टिभले चाहिँ हामीलाई चाहिँ दिइराखेको छ। त साथीहरू, विकली टाइम फ्रेम पछि हजुरहरूलाई एउटा चाहिँ महत्त्वपूर्ण जानकारी तपाईहरूलाई अवगत भएकै कुरा हो कि हामीले life time mentorship training, mastery in price action, volume spread analysis and smart money concept मास्टरीको training पनि दिँदै आइरहेका छौँ र ट्रेनिङ सँगसँगै लाइफ टाइम मेन्टरसिप पनि। It's just a one time payment and the life time mentorship program हो। हाम्रो भिआइपी ट्रेडिङ कम्युनिटी तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यसमा हामी ट्रेनिङ, मेन्टरसिप, लाइभ स्टक डिस्कसन्सहरू, तपाईँको हाम्रो पोर्टफोलियोहरू हामीले चाहिँ कसरी चाहिँ हेर्दैछौँ, स्टकहरू बाई सेल गर्दाखेरिको हाम्रो कन्फिडेन्सहरू, यी सबै एनालाइसिसहरू हामी चाहिँ नलेज सेयर गर्दछौँ। सो यदि तपाईँ पनि मार्केटमा हुनुहुन्छ, यही मार्केटमा करियर बनाउन चाहन्छु हुनुहुन्छ भने मेरो अर्को सेसन, अर्को ग्रुप चाहिँ निकै नै चाँडै नै सुरु हुँदैछ। त्यसको लागि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9851181779 वाट्सएपमा तपाईँले मलाई कल या मेसेज गर्न सक्नुहुन्छ त्यसको लागि। त साथीहरू, अब हामी सँगसँगै जाउँ नेप्सेको विकली टाइम फ्रेम पछि डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। अब यो डेली टाइम फ्रेमको एनालाइसिसमा चाहिँ मार्केट पार्टिसिपेन्टहरूको चाहिँ सेन्टिमेन्ट्सको कुरा गर्नु पर्दाखेरि हिजोको दिनसम्म के कस्तो पर्सपेक्टिभ थियो त भन्दाखेरि यदि मार्केटले यो जुन 2600 करिब करिब 30 को जोनलाई ब्रेक दियो भने चाहिँ मार्केटको सेन्टिमेन्ट्स बिग्रिन्छ, मार्केट अलि धेरै नै तल आउँछ भन्ने किसिमको चाहिँ मार्केटको बुझाइ थियो पार्टिसिपेन्टहरूको। तर आजको क्यान्डलले के गर्यो त भन्दाखेरि ओहो मार्केट त फेरि माथि पो जाने हो कि भन्ने किसिमको चाहिँ एउटा चाहिँ क्यान्डल, ग्रिन क्यान्डल, त्यो पनि 78 पोइन्ट्सको अप भएर लगभग 3% को राइज, नेप्सेमै अलमोस्ट 3% को राइज भएर चाहिँ क्यान्डल क्लोजिङ दिएको छ। यो निकै नै राम्रो सिम्टम्स देखाएको छ यसले। अब यसको मतलब के नेप्सेबाट हामीलाई बाइङ सिग्नल आएकै हो त भन्दाखेरि चाहिँ एक ढङ्गले यसलाई तपाईँले बाइङ सिग्नलको रूपमा लिन त सकिएला, तर यसमा चाहिँ रिस्क चाहिँ फ्याक्टर चाहिँ छ। अब त्यो रिस्क फ्याक्टर किन छ त भन्दाखेरि यसैलाई तपाईँले यो एउटा इभिनिङ मर्निङ स्टार मानेर यसैमा तपाईँले बाई गर्नुभयो भने चाहिँ यो के हुनसक्छ त भन्दाखेरि we may get trap. किनभने सिम्पली हाम्रो स्ट्रक्चर वाइज पनि कुरा के छ त भन्दाखेरि यो लोलाई ब्रेक गरिसकेपछि हैन मार्केटको यो अप मुभ त रिट्रेसमेन्ट मात्र पनि हुनसक्छ नि, जस्तै यो क्यान्डल जुन छ यो क्यान्डल जस्तै एउटा रिट्रेसमेन्ट मात्र पनि त हुनसक्छ नि भनेर किन नलिने हैन। त्यही भएर स्ट्रङ बाईको रूपमा हामी यसलाई लिन चाहिँ अलिकति गाह्रो पर्छ। अब from our perspective, from my perspective चाहिँ म के भन्छु भन्दाखेरि यदि मार्केटले आउँदा दिनमा यो जोनमा सानो रिट्रेसमेन्ट, सानो भनौँ न ह्यामरिङ गरेर थोरै रिट्रेसमेन्ट लिएर अनि क्लोजिङ योभन्दा माथि जाने यसले चाहिँ क्षमता राख्छ भने चाहिँ त्यो क्षमता देखियो भने चाहिँ हामी मार्केटमा एकदमै पोजिटिभ हुन सक्छौँ र त्यसले मार्केटलाई चाहिँ यो अघिल्लो स्विङ हाईलाई पनि ब्रेक गर्न सक्ने क्षमता राख्ला कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। अन्यथा अहिले चाहिँ मार्केट यो हाम्रो येलो जोन मैले यतातिरबाट जोन बनाएको छु, करिब करिब यो 2730 40 हैन, यो जोन जुन छ यो जोनमा चाहिँ मार्केटले कसरी खेल्छ भन्ने कुरा हेरेर त्यहाँबाट मार्केटले यदि फेरि ब्रेकआउट दिएर भने मतलब चाहिँ मैले के त भन्दाखेरि यहाँबाट मार्केट आएर हैन थोरै तल रियाक्सन दिएर यो फेरि माथि जाने स्थिति भयो भने बल्ल हामी चाहिँ यहाँनिरको रियाक्सन पार्टलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि भनेर चाहिँ यहाँहरू समक्ष मैले राख्दैछु फ्रम डेली टाइम फ्रेम पर्सपेक्टिभमा। अब यसलाई हामी इन्ट्राडे पर्सपेक्टिभमा अझै अलिकति क्लियरली कसरी बुझ्न सक्छौँ त्यो पनि म यहाँहरू समक्ष राख्ने नै छु। अहिले एउटा अर्को पर्सपेक्टिभ पनि यहाँहरू समक्ष म राख्छु। यदि तपाईँ आरएसआईको थोर बहुत नलेज राख्नुहुन्छ भने आरएसआईमा के भइरहेछ त भन्दाखेरि हाम्रो यो पोइन्ट र यो पोइन्ट चाहिँ हाम्रो चाहिँ यो चाहिँ क्लियरली एउटा चाहिँ आरएसआईले चाहिँ एउटा चाहिँ हिडन बुलिस डाइभर्जेन्सको सिनेरियो देखाइरहेको छ। यसले के पनि भन्दैछ त भने मार्केटमा डाउनवर्ड आउने मोमेन्टम चाहिँ त्यत्रो साह्रो स्ट्रङ छैन, मार्केटमा अलिकति पेसेन्टली मार्केटलाई हेर्नु पर्ला कि या मार्केटले एउटा रेस्ट मात्र लिइरहेको हो, जाने आखिरमा मार्केटले चाहिँ यो 3000 को लेभललाई पनि ब्रेक गर्ने हो ultimately in coming future, near future भन्ने किसिमको पर्सपेक्टिभमा आरएसआईले एउटा चाहिँ हामीलाई त्यो किसिमको एउटा कन्फिडेन्स चाहिँ दिइरहेको चाहिँ देखिन्छ। यद्यपि हामीलाई चाहिँ इन्ट्री ट्रिगरिङ सिग्नल चाहिँ नेप्सेको पोइन्ट अफ भ्यूबाट चाहिँ आइसकेको अवस्था पनि होइन। यति भन्दा भन्दै पनि साथीहरू म तपाईँहरूसँग चाहिँ हामी नेप्सेमा ट्रेडिङ त गर्दैनौँ, तर आजै पनि मैले कैयौँ स्टकहरू देखेको छु कि त्यसमा हाम्रो कम्प्लिटली ए प्लस सेटअपका बाई सेटअप भएका स्टकहरू चाहिँ हामीले भेटाएका छौँ, जसमा हामीले दुई चार पैसा राम्रै हामीले बनाउन सक्ने अवस्था रहेछौँ। ती बुलिस ट्रेन्डिङ स्टकहरू पनि भइहाल्यो होइन, र त्यसमा चाहिँ ए प्लस बुलिस सेटअप बनेको अवस्था पनि छ। हामी नर्मली हाम्रो ट्रेडिङ एड्सको रूपमा लिनु पर्दाखेरि हामीले ए प्लस सेटअप होइन, ए सेटअप या बी प्लस टाइपको सेटअपहरू हामी कुरा गरिराखेका हुन्छौँ हाम्रो कम्युनिटीमा। सो त्यस्ता सेटअप भएका स्टकहरू आज पनि मार्केटमा चाहिँ छन्। ती स्टकहरूमा हामीले चाहिँ ट्रेडिङ गरेर चाहिँ पैसा बनाउन सक्ने क्षमता चाहिँ हुनसक्छ। नेप्से साइडवेज मात्र चल्दाखेरि पनि ती स्टकले चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ दिन सक्छ भन्ने किसिमको चाहिँ त्यो पोटेन्सियल चाहिँ हामी ती स्टकमा देख्दछौँ। त साथीहरू अब जाउँ हामी नेप्सेको इन्ट्राडे पर्सपेक्टिभमा है। अब इन्ट्राडे पर्सपेक्टिभमा पनि के छ त भन्दाखेरि इन्ट्राडे पर्सपेक्टिभमा हाम्रो लागि एउटा सप्लाई जोन चाहिँ रिसेन्ट सप्लाई जोन चाहिँ यहाँनिर थियो। अब यो सप्लाई जोन अलमोस्ट चाहिँ किल भएको देखिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामी करिब करिब चाहिँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ हामी बुलिस छौँ।
तर इन्ट्राडे टाइम फ्रेमको बुलिसनेस चाहिँ डेली टाइम फ्रेमको बेरिस सेन्टिमेन्ट्सलाई चाहिँ किल गर्नलाई त्यति पर्याप्त नहुन सक्छ। र यसको जुन सिनेरियो छ यसमा एसएमसी कन्सेप्ट हामीले लगाउने हो भने हामीले चाहिँ डेली टाइम फ्रेमको जुन प्राइस मोमेन्टम हामीले देखेका छौँ, जुन किसिमको क्यान्डल स्टिकको चाहिँ फर्मेसनहरू भएको छ, त्यसमा चाहिँ इन्ट्राडे टाइम फ्रेमबाट हामीले कन्फर्मेसन लिने हो भने चाहिँ हामीलाई यहाँ सिनेरियो कस्तो चाहिन्छ त भन्ने कुरा म तपाईँहरू समक्ष एकचोटि सेयर गर्न चाहन्छु। त्यो सिनेरियो चाहिँ हामीलाई कस्तो चाहिन्छ त भन्दाखेरि भोलि पक्कै पनि भने मतलब कमिङ वर्किङ डे हैन, सन्डे हुनसक्छ, मार्केट ओपन भइसकेपछि प्रोभाब्ली मार्केट गएर चाहिँ यो जोनमा ठोकिन्छ हैन। यो जोनमा ठोकिनु अगाडि थोरै अब भनौँ न यहाँसम्म पुग्दाखेरि मैले भन्न खोजेको के त भन्दाखेरि जस्तै यहाँबाट मार्केट आयो, थोरै यसरी आउँछ, फेरि माथि जाने, फेरि तल आउने हैन। अनि यसरी यदि मार्केटले यसरी चाहिँ ब्रेकआउट दिन्छ भने हैन, भने मतलब चाहिँ यो जोनलाई अब यो चाहिँ तपाईँको करिब करिब यो पोर्सनसम्म पनि आउन सक्छ साथीहरू, यसरी यो पोर्सनसम्म पनि आएर चाहिँ यहाँ मार्केटले आएर यसरी डाउन आएर हैन, त्यसपछि मार्केटले फेरि दिन्छ, माथि दिन्छ भने इन्ट्राडेमा यो ब्रेकआउट दिने, यो येलो जोनलाई ब्रेकआउट दिने कन्फर्मेसन पछि चाहिँ हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ र हाम्रा बाई सेटअप भएका स्टकहरूबाट चाहिँ राम्रै चाहिँ मोमेन्टमका साथ हामीले पक्रेर चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ एउटा राम्रै प्रफिट बनाउन सक्ने अवस्था चाहिँ हुन सक्छ। तर त्यसको लागि चाहिँ यो सिनेरियो चाहिँ फुलफिल हुनुपर्छ भन्ने चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टबाट हामी चाहिँ एनालाइसिस गर्दछौँ साथीहरू। अहिलेलाई एउटा चाहिँ मार्केटमा पोजिटिभ भाइब्स चाहिँ आजको चाहिँ जुन क्यान्डल स्टिक जुन ग्रोथ बन्यो, क्यान्डल स्टिक हेल्दी क्यान्डल स्टिक बनेको छ, त्यसले एउटा बेरिस सेन्टिमेन्ट्समा अलिकति प्यानिक सिचुएसनमा रहेका पार्टिसिपेन्टहरूलाई चाहिँ एउटा चाहिँ आशाको दियो जलाइदिएको अवस्था छ र त्यो आशाको दियोलाई चाहिँ भनौँ न त्यसले चाहिँ प्रकाश दिने एउटा चाहिँ राम्रो बिजुलीको रूपमा भनौँ न एउटा राम्रो चाहिँ प्रकाशमय एउटा चाहिँ वातावरणमा त्यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ हामीले चाहिँ इन्ट्राडे पर्सपेक्टिभको चाहिँ डाइनामिक्सलाई चाहिँ हामीले जुन किसिमले मैले यहाँहरूसम्म प्रस्तुत गरेँ त्यो डाइनामिक्समा मार्केट चल्छ कि भनेर हामीले हेऱ्यौँ भने चाहिँ त्यसबाट चाहिँ हामीले कन्फर्मेसन लिएर चाहिँ मार्केटमा चाहिँ एन्ट्री गर्न सक्ने हुन सक्छौँ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि नेप्सेलाई मैले स्मार्ट मनी कन्सेप्ट अनुसार हैन, प्राइस एक्सनको बेसिसमा हैन, यसरी चाहिँ यहाँहरूसम्म चाहिँ मैले एनालाइसिस राख्ने प्रयत्न गरेँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूलाई चाहिँ यहाँहरूप्रति आभार प्रकट गर्दछु। पुनः एकपटक यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुलिदिनुहोला। तपाईँको लाइक, तपाईँको फिडब्याक र मैले तपाईँलाई यो स्टकमा एनालिसिस अन्तर्गतको सेसन पनि राख्दै आइरहेको छु। सो तपाईँलाई कुनै त्यस्तो स्टकहरू मैले यसरी चाहिँ टेक्निकली मेरो आफ्नो नलेज राखेर चाहिँ एनालिसिस गरिदिनुहोस् भन्ने चाहनुहुन्छ भने फिडब्याकमा तपाईँले स्टक राख्न सक्नुहुन्छ र मलाई फिडब्याक पनि तपाईँले मेरो भिडियो प्रस्तुति कस्तो छ त्यो पनि राख्न सक्नुहुन्छ। त साथीहरू मन परेको खण्डमा आफ्नो साथीभाइ माझ सेयरिङ एन्ड केयरिङ भने जस्तै उहाँहरू समक्ष तपाईँले मेरो भिडियो, मेरो च्यानललाई सब्सक्राइब र सेयर पनि गरिदिन सक्नुहुन्छ। त साथीहरू तपाईँको समय, तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जोर्नी सफल होस् भन्दै आजको भिडियोबाट तपाईँ समक्ष बिदा लिने अनुमति चाहन्छु। नमस्कार।